देवी दुर्गा भगवती तिमीमा प्रणाम, आधार शक्ति सबकी भनी गर्छु ध्यान। शक्ति प्रदायिनी तिमी गुणकी हौ खानी, पुकार गर्छु तिमीमा म केही नजानी। गर्छौ कल्याण जगका सब सन्ततिको, गर्छु पुकार तिमीमा हृदयभरिको। माग्दैछन् शक्ति सबले चरणमा परेर, लेऊ शरण जननी तिमी कृपा गरेर। श्री जगदम्बिका भगवतीलाई बारम्बार नमस्कार गर्दै नवरात्रको प्रथम दिन आज श्री जगदम्बिका भगवतीको महात्म्य श्री दुर्गा सप्तशतीको प्रथम अध्यायलाई म प्रस्तुत गर्न गइरहेको छु। प्रथम अध्यायमा भएका कथाहरूलाई चाहिँ म हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। खड्गं चक्रगदे सुचाप परिधा शूलं भुसुण्डीं शिरः शङ्खं संददतीं करे स्त्रीनयनां सर्वाङ्गभूषावृतां नीलास्मदुतिमा सपाददशकां सेवे महाकालिकां यामस्ततोऽपि हरौ कमलजौ हन्तुं मधुं कैटभम्। श्री चण्डिका भगवतीलाई बारम्बार नमस्कार गर्दै मार्कण्डेय भन्दछन्, सूर्यका छोरा सावर्णी जुन आठौं मनु कहिन्छन् तिनको उत्पत्तिको कथा विस्तारपूर्वक म भन्दछु, सुन। महाभाग सूर्य कुमार सावर्णी भगवतीको अनुग्रहले जसरी मन्वन्तरका स्वामी भए त्यही प्रसङ्ग भन्दछु। पूर्वकालमा स्वरोचिष मन्वन्तरमा सुरथ नामका एउटा राजा थिए। ती चैत्र वंशमा उत्पन्न भएका थिए र तिनको समस्त भूमण्डलमा अधिकार थियो। ती आफ्ना प्रजालाई आफ्नै सन्तान जस्तै गरी धर्मपूर्वक पालन गर्दथे। कोला विध्वंसिनी नामका क्षत्रिय तिनका शत्रु भए। राजा सुरथको दण्डनीति निकै प्रबल थियो। तिनको शत्रुसित सङ्ग्राम पर्यो र यद्यपि कोला विध्वंसिनी थोरै थिए तापनि राजा सुरथले हारे र आफ्नो नगरमा आए अनि केवल एक नगरका मात्र राजा भएर बस्न लागे। तर त्यहाँ पनि तिनका प्रबल शत्रुले आक्रमण गरिदिए। त्यहाँ पनि राजाको बल क्षीण भएको देखेर बलिया एवं दुरात्मा उनका मन्त्रीहरूले राजाका सेना र खजानामा आफ्नो अधिकार जमाए। तब अधिकार नष्ट भइसकेका ती शिकार खेल्ने न्युले एक्लै बाक्लो वनमा जङ्गलमा गए। त्यहाँ उनले मेधा ऋषिको आश्रम देखे, जहाँ अनेक हिंस्रक जीव आफ्नो हिंसक प्रवृत्तिहरूलाई छाडेर रहन्थे। मुनिका अनेक शिष्यहरू त्यस वनको शोभा बढाइरहेका थिए र उहाँ पुगेपछि मुनिले स्वागत सत्कार गरिएका उनी ती मुनिश्रेष्ठको आश्रममा यताउति टहल्दै हेर्दै रहेका थिए र केही दिन त्यहीँ रहे। अनि मोहले आकृष्ट चित्त भएका यस प्रकार चिन्ता गर्न लागे, पूर्वकालमा मेरा पूर्वजले पालन जसको गरेका थिए त्यही नगर आज मदेखि रहित छ। मेरा दुराचारी भृत्यगण त्यसको रक्षा धर्मपूर्वक गर्दैछन् वा छैनन् केही थाहा छैन। जो सदा मदवर्षा गर्ने र शूरवीर ती मेरा हात्तीहरू पनि थिए, अब शत्रुका अधीनमा परेर कुन कुन कष्ट भोग्दै होलान् त्यसको पनि केही थाहा छैन। जो व्यक्ति मेरो कृपा र धन खान पाउनाले मेरै पछि पछि हिँड्दथे ती निश्चय नै अब अन्य राजाको अनुसरण गर्दै होलान्। ती अपव्ययीहरूद्वारा सदा खर्च भइरहनाले अत्यन्त कष्टले जम्मा पारेको मेरो ढिकुटी पनि रित्तियो होला। यो र अरू पनि अनेक कुराहरू राजा सुरथ निरन्तर सोचिरहेका थिए।
एक दिन उनले त्यहाँ विप्रवर मेधावी ऋषिको आश्रम नजिकै एउटा वैश्यलाई देखेर सोधे, हे भाइ, तिमी को हौ? यहाँ किन आएका हौ? तिमी किन शोकग्रस्त र मणि हराए झैँ भएका छौ? राजा सुरथले स्नेहपूर्वक सोधेको वचन सुनेर वैश्यले विनीत भावले प्रणाम गरेर भने। वैश्य भन्दछन्, हे राजन, म धनीहरूको कुलमा उत्पन्न भएको एउटा वैश्य हुँ। मेरो नाम समाधि हो। मेरा दुष्ट स्त्री पुत्रले धनको लोभमा मलाई घरबाट निकालिदिए। म यस समय स्त्री पुत्र र धन सम्पत्ति सबैबाट वञ्चित भएको छु। मेरा विश्वसनीय बन्धुबान्धवहरूले मेरो धन लिएर मलाई धपाइदिएका छन्। त्यसैले दुखी भएर म वनमा आएँ। त्यस्तो म यहाँ बसेर यो जान्न सकिरहेको छैन कि मेरा छोरा, स्त्री र स्वजनहरू कुशल छन् कि छैनन्। यस बखत यहाँ रहेको र म र घरमा रहेकी ती आफ्ना जनहरूको स्थिति कुशलपूर्वक छ वा तिनीलाई कुनै किसिमको कष्ट भइरहेको छ, मैले जान्न सकिरहेको छुइनँ। ती मेरा पुत्रहरू कस्ता छन्? ती मेरा सदाचारी छन् अथवा दुराचारी भइसके? राजाले सोधे, जुन लोभी स्त्री पुरुष आदिले धनको लोभमा लागेर तिमीलाई घरबाट निकालिदिए, तिनको निम्ति तिम्रो चिन्तामा यति स्नेह र चिन्ता किन? तब वैश्य भन्दछन्, हजुरले मेरो विषयमा भन्नुभएको कुरा उचित हो, तर के गरौँ, मेरो मन निष्ठुरता धारण गर्न सक्दैन। म निष्ठुरता धारण गर्न सक्दिनँ र जसले धनको लोभमा परेर पिताप्रति स्नेह, पतिप्रतिको प्रेम र आत्मीयजनप्रति अनुरागलाई तिलाञ्जली दिएर मलाई घरबाट धपाए। हे महामते, तिनकै निम्ति मेरो हृदयमा यति बढ्ता स्नेह भइरहेको छ, त्यो म जानिरहेको छैन। जान्ने विद्वान भएर पनि गुणहीन बन्धुबान्धवका निम्ति पनि मेरो चित्त यसरी प्रेममग्न भइरहेको छ। यो के हो? किन म तिनको निम्ति लामो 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 सास फेर्दैछु र मेरा हृदयमा अत्यन्त दुःख भइरहेको छ। तिनीहरूमा प्रेमको सर्वथा अभाव छ, तापनि मेरो मन निष्ठुर हुन सकिरहेको छैन। यसको निम्ति म के गरौँ? मार्कण्डेय मुनि भन्दछन्, हे ब्राह्मण, त्यसपछि सुरथ राजा र समाधि वैश्य सँगसँगै मेधा मुनिको सेवामा उपस्थित भएर उनीसित यथायोग्य न्यायानुकूल विनयपूर्वक व्यवहार गरे र बसे। अनि वैश्य र राजाले वार्तालाप प्रारम्भ गरे। राजा भन्दछन्, हे भगवान, म एउटा कुरा हजुरसित सोध्न खोज्दैछु, त्यो आज्ञा गर्नुहोस्। मेरा चित्त आफ्नो अधीन नहुनाले यो कुरो मलाई बढ्ता दुःख दिइरहेको छ। जुन राज्य मेरो हातबाट गयो, त्यसमा र त्यसको सबै अङ्गमा पनि मेरो मोह बनिरहेको छ। हे मुनिश्रेष्ठ, अब त्यो मेरो छैन भन्ने जान्दा जान्दै पनि अज्ञानीलाई झैँ मलाई त्यसको निम्ति दुःख हुन्छ। यो के हो? यता ती वैश्य पनि घरबाट अपमानित भएर आएका रहेछन्। यिनका स्त्री पुत्र र भृत्यहरूले यिनलाई त्यागिदिएका रहेछन्। सज्जनहरूले पनि यिनको परित्याग गरिदिए, तैपनि यी तिनकै प्रति अत्यन्त स्नेह राख्दछन्। यसरी यी र म दुवै साह्रै दुःखी छौँ। जसमा प्रत्यक्ष दोष देखिन्छ त्यस विषयको निम्ति पनि हाम्रो मनमा मोहजनित आकर्षण भइरहेको छ। हे महाभाग, हामी दुवै जानिरहेका छौँ, तापनि मोहले ग्रसित छौँ। यो के हो? विवेक शून्य पुरुष झैँ हामी दुवैमा यो मूढता प्रत्यक्ष देखाइरहेको छ। तब ऋषि भन्दछन्, हे महाभाग, विषय मार्गको ज्ञान सबै जीवलाई छ। यसै गरी विषय पनि सबैलाई भिन्न भिन्न छन्।
केही प्राणी दिनमा देख्दैनन् र कोही रात्रिमा देख्दैनन्। कोही जीव यस्ता पनि छन् जो दिन र रात पनि समानै देख्दछन्। मनुष्यमा बुद्धि हुन्छ, यो सत्य हो, तर केवल तिनै जस्ता हुँदैनन्। पशु पंक्षी र मृग आदि सबै प्राणीमा ज्ञान हुन्छ। मनुष्यको ज्ञान पनि त्यस्तै नै हुन्छ जस्तो मृग र पंक्षीहरूको हुन्छ। जुन ज्ञान मनुष्यमा र ती पशु पंक्षीमा परस्परमा दुवै समान छ, तथापि ज्ञान भएर पनि हेर, यी चुच्चामा चारा बोकेर चराहरू, ती सबै आफ्ना पंक्षीहरू आफ्नो भोको रहेर पनि मोहवश भई बच्चाहरूलाई आफ्ना मुखको दाना खुवाउँछन्। हे नरश्रेष्ठ, के तिमी देखिरहेका छैनौ? यी मनुष्य जान्दा जान्दै पनि लोभको वशमा परेर छोराप्रति उत्सुक छन्, किनकि पछि प्रत्युपकारको लोभले तिनमा हिरिक्क भएका देख्दैनौ? ती चराका बच्चाले पनि पछि बाबु आमालाई केही नगरे पनि ममताले भरिएको मोहरूपी खाल्डोमा जाकिएका छन्। यद्यपि ती सबैमा ज्ञान नभएको होइन, तथापि ती संसारको स्थिति कायम राख्ने भगवती महामायाको प्रभावद्वारा मायाका खाडलमा जाकिएका छन्। अतः यस संसारमा आश्चर्य मान्नु पर्दैन। भगवान विष्णुकी योग माया रूपा जुन महामाया छन्, यिनै हरिकी महामाया जसले जगतैलाई मोह पार्छिन् र यिनै महामाया भगवती देवी ज्ञानीहरूको चित्तलाई पनि बलपूर्वक तानेर मोहमा गाडिदिन्छन्। उनै यो चराचर जगतको सृष्टि गर्दछिन् र उनै प्रसन्न भएर मनुष्यलाई मुक्तिको वरदान पनि दिन्छन्। उनै यी महामाया प्रसन्न भएर मनुष्यलाई मुक्ति र वर दिनेवाला हुन्छन्। उनै देवी परमा विद्या हुन् र मुक्तिको अविनाशी कारण भएकी पनि उनै हुन्। संसाररूपी बन्धन पनि उनै हुन्। यस्तै सनातनी देवी सारा ईश्वरका पनि अधीश्वरी छन्। तब राजाले फेरि सोधे, हे भगवान, जसलाई हजुर महामाया भन्नुहुन्छ ती देवी को हुन्? हे ब्राह्मण, तिनको उत्पत्ति कसरी भयो? उनको चरित्र कुन हो? ब्रह्मवेत्ताहरूमा श्रेष्ठ हे महर्षे, ती देवीको यस्तो प्रभाव छ, जस्तो स्वरूप छ, जस्तो प्रकट भइन्, त्यो सब कुरा हजुरबाट म सुन्न चाहन्छु। ऋषिले भन्नुभयो, हे राजन, वास्तवमा ती देवी नित्य स्वरूपा नै छन् र सम्पूर्ण जगत उनैको रूप हो र उनैले समस्त व्याप्त पारिराखेकी छन्। तापनि उनको प्रकट्य अनेक प्रकारले हुन्छ, त्यो मसित सुन। यद्यपि ती नित्य र अजन्मा छन्, तापनि जब उनी देवताहरूको कार्य सिद्धि गर्न प्रकट हुन्छन्, नित्य पनि ती त्यस बेला लोकमा उत्पन्न भएकी कहिन्छन्। समुद्रमय जगतमा जब विष्णु योग निद्राकन आश्रय लिएर त्यस कल्पान्तमा भगवान प्रभु जब शेषमा सुत्नुभएको थियो, तब त्यसै बेला दुई भयङ्कर असुर जुन मधु र कैटभ नामले प्रख्यात भएका थिए र जो विष्णुका कानै गोजीबाट पैदा भएका थिए, एकाएक ब्रह्मालाई मार्न ताम्सेर भगवान विष्णुको नाभि कमलमा विराजमान ती प्रजापति ब्रह्माजीले जब ती दुवै भयङ्कर असुरहरूलाई आफ्नो नजिक आइरहेका र विष्णुलाई सुतिरहेका देखे, तब ती योग निद्राको एकाग्र चित्तले स्तुति गर्न आरम्भ गरे। किन हरिलाई बिउजाउनका लागि कस्ती भगवतीकन हरिको आँखामा हमेशा रहने, जो यस विश्वकी अधीश्वरी, जगतलाई धारण गर्ने, पालन गर्ने, संहार गर्ने तेजस्वरूप विष्णुकी अनुपम शक्ति हुन्, उनै भगवती निद्रा देवीको ब्रह्माजी स्तुति गर्न लागे। ब्रह्माजीले स्तुतिमा भने, हे देवी, तिमी नै स्वाहा हौ, तिमी नै स्वधा हौ, तिमी नै वषट्कार हौ। स्वर पनि तिम्रै स्वरूप हो, तिमी नै सुधा हौ। नित्य अक्षर प्रणवमा अ उ म यी मन्त्रले ओम मन्त्र मात्राको स्वरूप पनि तिमी नै स्थित छौ। तिमी बाहेक यो जो बिन्दु रूपा अर्धमात्रा अरू कोही पनि छैन। अर्धमात्रा पनि तिमी नै हौ, ती पनि तिमी नै हौ। हे देवी, तिमी नै सन्ध्या, सावित्री र परम जननी हौ। तिमी नै यो ब्रह्माण्डलाई धार्ने हौ र तिमीद्वारा यो जगतको सृष्टि हुन्छ। तिमीमा नै सधैँ पालन र कल्याणमा सबैलाई आफ्नो गाँस तुल्याउने हौ। हे देवी, जगतको उत्पत्तिको समयमा तिमी नै सृष्टि रूपा हौ, त्यस्तै पालन कालमा स्थिति रूपा हौ। हे जगतमयी देवी, त्यस्तै
यस जगतको कल्पान्तमा संहार रूप धारण गर्दछे। तिमी नै महाविद्या, महामाया, महामेधा, महास्मृति हौ। तपाईँ नै मोहरूपा महादेवी र महासुरी महासुन्दरी हौ र तिनै गुणलाई उत्पन्न गर्ने सबको प्रकृति पनि तिमी नै हौ। तिमी नै डरलाग्दी कालरात्रि, महारात्रि, मोहरात्रि पनि हौ। तिमी नै श्री, तिमी नै ऐश्वरी, तिमी नै ह्रीं,
तिमी नै बोध स्वरूपा हौ। लज्जा, पुष्टि, त्यस्तै तुष्टि र तिमी नै शान्ति र क्षमा पनि हौ। तिमी नै खड्गधारिणी, शूलधारिणी, घोर रूपा र गदा चक्र पनि हौ। शङ्ख लिने, धनु लिने, बाण लिने, भुसुण्डी र परिघ अस्त्र लिने तिमी नै हौ। तिमी सौम्य र सौम्यस्तर हौ। सारा सौम्यभन्दा पनि सौम्य सुन्दर तिमी नै हौ। परलोक परको परभन्दा पनि पर रहने परमेश्वरी तिमी नै हौ। हे सर्वस्वरूपे देवी, सत असत अखिल वस्तुमा विद्यमान नै जो कुछ छ त्यो सबको जो शक्ति हो त्यो शक्ति तिमी नै हौ। अब तिमी के स्तुति गरिरहन्छौ जुन तिमीले
जो जगत सृष्टि गर्ने, पालन गर्ने र संहार गर्ने यस्तालाई पनि निद्राको अधीन पारिदिएकी छौ भने तिम्रो स्तुति गर्नमा को सामर्थ्य होला? म शिव र विष्णुलाई पनि तिमीले नै शरीर धारण गराइदियौ। अत तिम्रो स्तुति गर्न सक्ने शक्ति कसमा छ? हे देवी, यस्ती तिमी आफ्ना उदार प्रभावले नै प्रशंसित भएकी छौ।
अब यी दुर्धर्ष मधु र कैटभलाई मोहमा पारेर जगदीश्वर विष्णुलाई चाँडै जागा गराइदेऊ र यी दुवैलाई मार्ने बुद्धि पनि भगवानको चित्तमा उत्पन्न गराइदेऊ। तब फेरि ऋषि भन्दछन्, हे राजन, यस्ता प्रकारले मधुकैटभलाई मार्न विष्णुलाई ब्युँझाउनका लागि त्यहाँ ब्रह्माजीले स्तुति गरिएकी तामसी देवी तब ती भगवानका नेत्र, मुख, नासिका, बाहु, हृदय र वक्षस्थलबाट निस्केर अव्यक्त जन्म ब्रह्माजीको दृष्टिको सामु उभिन् र योग निद्राबाट मुक्त भएपछि जगन्नाथ जनार्दन एकार्णवको जलमा शेष शय्याबाट उठेर र अनि ती दुवै असुरहरूलाई देखे। ती दुवै मधु कैटभ अत्यन्त दुष्ट, अत्यन्त बलिया र पराक्रमी थिए र क्रोधले राता राता आँखा भएका। ती दुवैले ब्रह्माजीलाई खानका लागि उद्योग गर्न थाले। तब भगवान हरि उठेर ती दुवैसँग लड्न लाग्नुभयो।
लडाईँ गर्न थाल्नुभयो। तीसँग त्यसरी 5000 वर्षसम्म केवल बाहुयुद्ध, कुस्ताकुस्ती, मुक्कामुक्की प्रभुले गर्नुभयो र महामायाले मोहमा पारिएका ती दुई पनि भर्ता बलले गर्दा उन्मत्त भइरहेका थिए र तिनले विष्णुलाई हामीसित वर माग यस्तो भन्दा भगवानले भन्नुभयो, यदि तिमी दुवै मदेखि प्रसन्न छौ भने
तिमी दुवै नै आज मेरो शिकार बन अथवा मबाट मारिनु पर्दछ। बस यति नै मैले वर मागे, यहाँ अर्को दोस्रो वरको केही प्रयोजन छैन भन्दा फेरि ऋषि भन्दछन्, ओ हामी ठगियौँ। यस्तो भनेर तब सारा जगत नै जलामय देखेर ती दुवैले कमलको कोष जस्ता आँखा भएका भगवानलाई भने, जहाँ पृथ्वी पानीले डुबेको छैन त्यहीँ हामीलाई मार भन्दा तब फेरि ऋषि भन्नुभयो, अनि ठिक छ। यस्तो भनेर शङ्खचक्र गदा लिएका भगवानले ती दुवैको टाउका आफ्नो काखमा राखेर चक्रले रेटिदिए। यस्ता प्रकारले ब्रह्माजीले स्तुति गरिएकी ती महामाया देवी आफै प्रकट भएकी थिइन्। जब म फेरि देवीको प्रभाव तिमीलाई कहन्छु। यहाँसम्मको कथा आज प्रथम भागमा वर्णन गरियो भने यसदेखि पछि द्वितीय अध्यायलाई लिएर, द्वितीय उत्सवलाई लिएर भोलि म हजुरहरू समक्ष उपस्थित हुने सङ्कल्पका साथ आजलाई बिदा लिन चाहन्छु। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। श्री जगत।